श्रीमानले मातेकै भरमा त कुटपिट गरेर श्रीमतीलाई मारेन होला भन्ने यहाँको अनुमान।
मारेन होला मलाई चाहिँ जहाँसम्म लाग्छ है।
ओहो हो।
अब किनभने अब कहिल्यै नछुट्ने जोडी, अब पहिला पनि त्यो भाउजू एकचोटि अब त्यस्तै वाद विवाद भएर माथि इलाम गएर बस्दाखेरि ऊ पुरै बौलेर हिँडेको भाउजू बिना त्यो भाउजू पनि माथिबाट तुरुन्तै आएर अब गरिरहेको थियो।
दर्शकबिन, यति बेला हामी इलामको माई नगरपालिका वार्ड नम्बर 8 राते खोलामा छौँ। यो बगरमा गए राति चाहिँ स्थानीय एक चाहिँ आमाको लास भेटिन्छ र उक्त लास चाहिँ भेटिएपछि जो लासलाई शङ्का गर्नुहुन्छ गाउँलेहरूले र लासलाई सबभन्दा पहिला देख्नुहुन्छ स्थानीय दाइ हुनुहुन्छ, उहाँले प्रत्यक्ष लास देख्नुहुन्छ। लास एकदमै अर्धनग्न रूपमा, नाङ्गै रूपमा देख्नुहुन्छ। उहाँलाई हामीले ल्याएर आएका छौँ, हामी सहयोग गर्नु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाइ सेवा, शुभ नाम?
सेवा। मेरो लक्ष्मण लिम्बू।
दाइ, यो ठ्याक्कै तपाईँको घर पनि नजिकै रहेछ, यहाँनिर नजिकै चाहिँ मृत आमाको लास भेटियो अर्धनग्न रूपमा होइन? कति बेला देख्नुभयो तपाईँले हिजो?
मैले त्यस्तै 6:35तिर देखेँ होला हौ, 6:30 भएको थियो भने अमृत दाईले फोन गर्दाखेरि मैले अमृत अब वार्ड अध्यक्षलाई फोन गरेँ, त्यो 6:35तिर होला देखेको मैले।
ए अघि बिहान?
बिहान उठेर देखेपछि मैले तुरुन्तै फोन गरिहालेँ, आएर हेरेको त्यो भाउजू थियो।
यो ए
भाउजू भएपछि लासको अवस्था त्यो अब अहिले तपाईँले देख्नु भएन होला, चाहिँ कोल्टे परेको थियो होइन, अनि त्यो माथि चाहिँ लुगा थिएन, नाङ्गै थियो।
हेर्दाखेरि कस्तो थियो अवस्था, लासको अवस्था? ओहो, नाङ्गै नाङ्गै।
नाङ्गै नै थियो ऊ चाहिँ।
भाउजूको नाम चाहिँ के हो? स्थानीय भाउजू भन्नुभयो?
मनकुमारी राई लिम्बू।
मनकुमारी राई, राई लिम्बू। श्रीमानको नाम चाहिँ के हो?
श्रीमानको नाम चाहिँ सुकराज फागो।
यो के हो खासमा त के भएको, आफै मरेको हो कि अथवा मारिएको हो कि श्रीमानबाट के हो, के बुझ्नुभयो गाउँलेहरूले?
खै अब मैले बुझ्दा चाहिँ अब म चाहिँ राति कतिखेर यहाँ आएर त्यसो गरेर थाहा पनि पाइएन होइन। त्यहाँ म अर्को पनि भाइ मरेको थियो र त्यहाँ मलामी गएको थियौँ, गएर अब फर्केर आएपछि बिरामी भयो जस्तो अवस्था भएर म चाहिँ बेलामा सुतिहालेँ।
ए
खै अब मारेको भन्नु कि अब आँखाले देखेर मरेको भन्नु कि अब दुईजना धेरै रक्सी खान्थ्यो, त्यो रक्सीकै कारणले मऱ्यो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
मरेको भन्नु कि होइन?
कुटेरै त मारेन होला आफ्नो बुढीलाई, त्यसरी चाहिँ मार्ने खालको त होइन। उनीहरू अब दुईजना एकछिन नछुट्ने क्या, जतिखेर पनि दुईजना बुढाबुढी हुनै पर्ने थियो, मिलेर हिँड्ने।
मिलेर हिँड्ने उनीहरू।
बुढा थिएन भने पनि बुढी एक्लै नहिँड्ने, बुढी थिएन भने पनि बुढा एक्लै नहिँड्ने। उनीहरू अब दिनमा दुई तिन पटक चाहिँ यता उता जान्थ्यो, कहाँ जान्थ्यो के गर्थ्यो हाम्रोमा नि आउँथेन आजभोलि। नआएपछि अब त्यति
हुन्छ मिलन, मोबाइलको छोडिदिनु, क्यामेराकै चलाइदिनु।
ऊ गरिन्थेन, त्यही भएर चाहिँ नि रक्सीकै कारणले मरे जस्तो लाग्छ हौ। कुटेर त मार्नै पर्नु, मारेन होला आफ्नै श्रीमतीलाई, त्यति धेरै माया गरेको श्रीमती।
कुटेर त मारेन होला होइन श्रीमानले? ओहो।
उनीहरू दुईजना जस्तो खोइ मिलेर हिँड्ने मान्छे त म कोही पनि देख्दिनँ यहाँ। उनीहरू चाहिँ एकछिनै नछुट्ने जोडी हो, सधैँ दुईजना अब जहिले नै सँगै हिँडेको देख्थ्यौँ सबैले, जहाँ गए जहाँ खेतला पातदेखि लिएर अनैतिक मर जुनसुकै काम यो हाम्रो लाइनहरूको काम गरेर दुईजना सँगै नै आउने हो।
ए नाम पनि त उहाँहरूको राखिदिनु भएको थियो नि त गाउँलेहरूले, के जोडी पो राखिदिनु भएको थियो एउटा मायालु नाम।
मायालु नामको मालसप र जोडी होला उनीहरूलाई, सँगसँगै हिँड्ने, मालसप मात्रै दुई सँगै हिँड्छ अरे नि त, त्यस्तै गरेर उनीहरूलाई राखेको थियो दुईजनालाई गाउँलेहरूले नाम।
ए सँगसँगै हिँड्ने। ए गाउँलेहरू नाम जोस्।
उनीहरू कहिले नछुट्ने जोडी हो,
भनेपछि श्रीमानले मातेकै भरमा त कुटपिट गरेर श्रीमतीलाई मारेन होला भन्ने यहाँको अनुमान।
मारेन होला मलाई चाहिँ जहाँसम्म लाग्छ है।
ओहो हो।
अब किनभने अब कहिल्यै नछुट्ने जोडी, अब पहिला पनि त्यो भाउजू एकचोटि अब त्यस्तै वाद विवाद भएर माथि इलाम गएर बस्दाखेरि ऊ पुरै बौलेर हिँडेको भाउजू बिना त्यो भाउजू पनि माथिबाट तुरुन्तै आएर अब गरिरहेको थियो। त्यसकै हिसाबले चाहिँ नमार्नु भने कुटेर चाहिँ केही भयो होला, त्यही अब जाडोको कारणले कि रक्सीकै कारणले कि।
बा धेरै मातेर चाहिँ हार्ट फेल भयो कि होइन, हार्ट एट्याक भयो कि?
र त खोइ लुगा चाहिँ भनेको सुन्छु ऊ पर च्यान्डाडा छ हाम्रो यहाँ पर, त्यो त्यहाँनिर लुगा फाटा चाहिँ थियो अरे, अघि पुलिसहरूले गएर ल्यायो होला, त्यहाँ लुगा थियो अरे त्यो भाउजूको चाहिँ भन्छ, शरीर चाहिँ नाङ्गै।
ए अँ। ओहो, कसले खोल्दैछ नि त्यो लुगा चाहिँ फेरि है?
खै यिनीहरूको अब के हो के हो केही बुझिँदैन। उनीहरूको जहिले उनीहरूको दुईजनाको अलिक वाद विवाद भने लुगा चाहिँ त्यस्तै गर्थ्यो अरे भनेको सुनेको थिएँ।
ए नाङ्गै खोल्ने फ्याँक्ने।
अनि हामी चाहिँ अब म कहिले उनीहरूको झगडामा जान्थिनँ पनि, अब बुढाबुढीको झगडा अब परालको आगो भन्छ है, एकैछिन मिल्छ।
एकैछिनमा मिल्न पनि सक्छ।
फेरि उनीहरूको नङ्गो अवस्था हेर्ने कुरो पनि भएन। हामीले एक साइनोले हाम्रो सम्धि हो र पनि गाउँघरको साइनोले चाहिँ हामी दाजु भाउजू भन्थ्यौँ, तर सम्धि सम्धि नै हो उनीहरू हाम्रो।
ए
अनि त्यसरी छेउमा जाने कुरो भएन। मैले जहाँसम्म जानेको बुझेको चाहिँ अब यति नै हो। उहिलेदेखि नै हामीले बच्चैदेखि उनीहरू हामी त सँगै बसेको यहाँ 40-48 सालदेखि नै, त्यस्तो नराम्रो मान्छे त होइन।
दाइलाई पनि अलिकति परैसम्म लग्यो होला, कस्तो थियो एकपल्ट देखाइदिनु न दाजु। आउनु त क्यामेराम्यान आउनु मिलन अनि सकिहाल्नु कार्यक्रम। दाजु लास्ट चाहिँ कहाँनिर लडिरहेको अवस्था थियो? बिहान तपाईँ उठेर आउँदाखेरि कति बजेको कुरा हो यहाँनिर ट्याक्कै?
6:45मा मैले दिएको फोन उठाइदेऊ न,
6:45 देख्नुभयो लास्ट चाहिँ कहाँ हेरेको थियो?
मैले 6:45 देखेको थिएँ। लास्ट चाहिँ मलाई यहीँ जस्तो लाग्छ हौ, यहीँ हो कि न कहाँ हो, यहाँ
यहाँ नि, यहाँ है? मिलन भाइ उता कुद्नुहुन्छ।
यहीँ होला हौ रतन दाइ, यहाँ न यहाँ म पनि एक एक कन्फ्युजको भइरहेको छु, यहीँ होला, त्यहाँ त होइन नि।
ए,
यो
अर्धनग्न रूपमा है? भनेपछि कम्मरदेखि उँधो चाहिँ सुरुवाल श्रीमानको लगाएको, कम्मरदेखि माथि चाहिँ नाङ्गो।
सुरुवाल, श्रीमानको सुरुवाल लगाइदिएको छ। ऊ नङ्गै थियो ऊ चाहिँ, मैले देख्दा चाहिँ बिहान
चोटपटकहरू केही देख्नुभयो प्रहरी आएर अनुसन्धान गरेपछि?
प्रहरी आएर अनुसन्धान गर्दाखेरि चोटपटक चाहिँ अब अलिअलि निलहरू थियो अरे भनेर भन्यो, मैले त्यो पनि हेरिनँ है। यहाँ यस्तो बेरेर गऱ्यो होइन, गरेको हिसाबले मैले हेरिनँ।
निलडाम चाहिँ देखियो भन्ने कुरा।
निलडाम चाहिँ देख्यो अरे यस्तो चाकतिर कता हाततिर भनेको कुरो भयो, मैले तर त्यो पनि हेरिनँ।
यो घरकै अगाडि तपाईँको लगभग घर पनि लगभग यहाँदेखि उता कति 20 फुट होइन 20 मिटर 30 मिटर रहेछ होइन त?
घर नजिकै छ घर, नजिकै छ र पनि अब म त बिरामी थिएँ होइन, म बेलैमा सुत्छु नि त, यो अटो कुदाउनु पर्छ, अब अनिन्द्रो राति कुद्ने।
ए, यहाँ चाचा चुचु गरेको मान्छे कराएको केही पनि सुन्दैन।
मैले सुनिनँ, मैले त्यस्तो त मैले केही पनि सुनिनँ।
ए
अब नत्र भए त अब नगर त भनिहाल्थ्यौँ सुन्दा त होइन, नसुन कतिखेर आयो अब उता कता अरे उनीहरू खासको पहिलाको बाजो झगडा चाहिँ, अनि भरे यहाँ कतिखेर आयो त्यो चाहिँ थाहा भएन।
ए
म चाहिँ बेलैमा सुतेँ, खै त्यता कराउँदै थियो अरे, झगडा सगडा त के हो कराउँदै थियो अरे त्यहाँ पर भन्यो।
ए, हिजो उहाँहरू झगडा पनि गर्नुभएछ?
म चाहिँ मलामी गएर हामी चाहिँ बेलुका मात्रै आयौँ, बेलुका आएपछि बिरामी भएको जस्तो भएर धामी सामी लगाएर म चाहिँ सुतिहालेँ।
अनुमानमा चाहिँ अब श्रीमान श्रीमती चाहिँ बजार गएको, फर्किँदै गर्दाखेरि चाहिँ जाँड रक्सी खाएर मातेरै मरेको हो कि भन्ने अनुमान गर्नुभयो तपाईँले?
भन्ने चाहिँ त्यस्तै मलाई चाहिँ लाग्यो, कुटेर चाहिँ मारेको होइन बिचराले, होइन होइन।
भनेपछि श्रीमानले नै कुटेर मारेको चाहिँ होइन भन्ने अनुमान गर्नुभयो। एउटा दुःखद घटना घट्यो है त। यो पहिलोपटक होला यहाँहरूको यो गाउँमा घटेको घटना।
दुःखद घटना हो। हाम्रो गाउँमा यो पहिलो हो, यस्तो त भएको थिएन अहिलेसम्म त, यो पहिलो नै हो।
दर्शक पनि हामी सँगै रहनुहोला र हामी फर्क्यौँ अब लैजाउँ। हामी यो घटनाको बारेमा पनि अन्यल छौँ, न श्रीमानले मारेको न आफै मरेको, प्रहरीले पनि अनुसन्धान गरिरहेको अवस्था छ होइन त?
हो।
अनि अब यो घटनामा के हो के हो हामीले भन्न सक्ने ठाउँहरू पनि छैन।
सकिने ठाउँै छैन।
अनि अब लगभग हामी कार्यक्रम अन्तिम गर्छौँ। क्यामेराम्यान मिलनलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। लगभग हामी कार्यक्रमको अन्तिममा छौँ त। यो घटनाले अलिकति शोक स्तब्ध बनाएको छ परिवारलाई भने होइन, र घटना कसरी घटेको भन्ने थप अनुसन्धान प्रहरीले पनि गरिरहेको अवस्था छ होइन।
हो, गरिरहेको छ।
लगभग चाहिँ यो पहिलो घटना यो राते खोलामा तपाईँहरूको गाउँमा घट्यो, एकदमै डरलाग्दो र डेन्जर घटना घट्यो होइन। आफ्नै श्रीमानले त श्रीमतीलाई नमार्नुपर्ने।
नमार्ने भने त्यस्तो त थिएन, उनीहरूको माया त धेरै भएको मान्छे हो,
र बाइचान्स हिजो मातेको अवस्थामा चाहिँ श्रीमानले श्रीमतीलाई कुट्यो कि?
कुटो कि कतै त्यो चाहिँ
पहिला कुटपिट झगडा पनि भइबस्थ्यो?
उनीहरूको त्यस्तो कुटपिट चाहिँ नहुने, सामान्य झगडा हुँदा पनि लुगा चाहिँ खोल्थ्यो अरे भनेको सुनेको हो मैले पनि।
ए, लुगा चाहिँ खोल्थ्यो अरे भन्ने श्रीमतीले?
मैले आँखाले देखेको चाहिँ होइन, धेरैजनाको भनाइमा सुने, तर आज चाहिँ मैले प्रत्यक्ष देख्दा चाहिँ हो कि जस्तो पनि लाग्यो।
ए, अर्धनग्न रूपमा।
म चाहिँ जान्थिनँ नै उनीहरूको झगडा, म कहिले नै नजाने हो। त्यस्तै गर्छ अरे भनेपछि किन गइराख्नु, उनीहरू अहिले मिलिहाल्छ।
फेरि अब लुगा खोलेर कुदिदियो भने त लाजै मर्दो पनि हुन्छ होइन, छुट्याउन जानेलाई पनि लाजै मर्दो हुन्छ।
लाजै मर्दो हुन्छ, लाजै मर्दो हुन्छ त्यही भनेर उनीहरूको झगडामा प्रायः कोही पनि जान्थेन।
छोराहरूले के के अनुमान गरे, छोराछोरीहरूले के के भने यहाँ आएर आइपुग्दा घटनामा आएर कस्तो अनुमान गरे?
छोराछोरीले चाहिँ अब त्यस्तो नराम्रो त अब केही भएन, हाम्रो ज्वाइँ हो एकजना जेठा चाहिँ छोरा चाहिँ
जेठा ज्वाइँ तपाईँको अनुमान के गर्नुभयो उहाँहरूले, आमा कसरी मरेको भन्ने अनुमान गर्नुभयो
ज्वाइँ अब खोइ उनीहरूलाई नै खै त्यति केही भन्नु भएन ज्वाइँहरूले त, अब रक्सी नै खाएर मऱ्यो कि भन्ने अनुमान पनि होला, किनकि रक्सी त उनीहरूले खाएकै हो, खाएकै हो, त्यो रक्सी नखाइकन चाहिँ होइन नि, नभए त सरासरी हिँडेर गइहाल्छ नि, राम्रै गएको थियो होला।
ज्वाइँको?
म चाहिँ जहिले तहिले अब अटो कुदाएर दानाबारी, अहिले पनि म झापा दमुखा हिँड्नु आँटेको, दमुखातिरै गइरहन्छु, मलाई थाहा नै हुँदैन गाउँको बारेमा कतिखेर झरे के गरे।
ए
र पनि म कहिलेकाहीँ घर पस्दा चाहिँ हेर्दाखेरि दिनमा 2-4 पटक चाहिँ यो बाटो हिँड्दैन, खोला पनि छ तर अहिले यता छ अरे, यो यताको बाटो हिँड्छ उनीहरू, माथि डेलो डेलो।
ए, माथि माथिबाट यता डिलै डिल, ए माथि डिल रहेछ नि त होइन, रोडै रोड रहेछ
त्यो रकेट जाने गाडी र यता आउने यस्तो बाटोमा छ अरे भन्ने सुनेको थिएँ। लुगा सुगा आलु के जति टमाटर सागहरू चाहिँ फ्याँकेको छ अरे भन्ने थियो मृतकको, अनि लुगा सुगा त्यो भाउजूको सबै त्यहीँ छ अरे भन्ने चाहिँ भनाइ भयो।
मृतकको। ए दर्शक पनि हामीसँग रहनुहोला। अब हामी मृतकको चाहिँ आफ्ना आफन्त उहाँका छोराछोरीहरू पनि होलान्, को को होलान्, उहाँहरूसँग पनि गरेको कुराकानी लिएर आउनेछौँ र प्रत्यक्ष रूपमा लास देख्नुहुने दाइलाई पनि हामीले ल्याएर आएका थियौँ हाम्रो मिडियामा। खासमा कसरी मरेका हुन् त, के पो नाम दाइ मर्नेको?
कसको मर्नेको? मनकुमारी लिम्बू।
मनकुमारी राई। कसरी मरेकी मनकुमारी राई लिम्बू, यो विषयमा हामीलाई पनि त्यति थाहा भएन र पनि हामीले यो विषयमा थोरै चाहिँ भिडियो सामग्री प्रसारण गरिरहेका छौँ, हामीसँग रहनुहोला र भिडियो अन्तिमसम्म हेर्ने लाखौँ दर्शकलाई धन्यवाद दिँदै बिरो लिम्बूको मिडिया हाउस हिट टिभी नेपालको होल युनिट यहाँसम्म आएका थियौँ।
भाइ कहाँ छ? ए।
खासमा के हो यो कुरा भनेर बुझ्नलाई, कसरी मरे त मान्छे भनेर बुझ्नलाई र हाम्रो भिडियो, हाम्रो समाचार, फोटो भिडियो हेरेर साथ दिनुहुने र हामीले बोलेका कुराहरू सुनेर साथ दिनुहुने मृतकको आफ्ना आफन्त र दुवै पक्षलाई पनि विशेष धन्यवाद दिँदै र लाखौँ दर्शकलाई धन्यवाद दिँदै म बिरो लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you दाइ। ल है त।